योजना तथा पूर्वाधार मन्त्री बसन्त नेम्बाङज्यू, यस मध्यपुर थिमी नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, डीआईजी विश्व पोखरेलज्यू, अहिले ट्राफिक उपत्यका ट्राफिक कार्यालयको सशक्त नेतृत्व गर्नुहुने एसएसपी भीम ढकालज्यू, भक्तपुरका प्रहरीको कुशल नेतृत्व गर्नुभएका एसपी सबिन प्रधानज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा सहभागी हुनुभएको र आजको यो सामग्री हस्तान्तरण गर्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी साथीहरू, यहाँहरू सबैलाई एकदम चिसो मौसममा पनि कार्यक्रमको महत्त्व आत्मसात गर्दै यहाँ उपस्थित हुनुभएकोमा यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु, हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी भक्तपुरका जनप्रतिनिधिहरू सबै हामी सडकमा ओर्ल्यौँ। कतिपय उच्च तहका प्रशासनका व्यक्तिहरूले र कतिपय प्रहरीहरूले पनि हामीलाई अचम्म मान्नुभयो। सुरु सुरुमा उहाँहरूले के भन्नुभयो भने हाइवे र सडकहरू वास्तवमा जनप्रतिनिधिहरूको प्रायोरिटीमा पर्दैन। हाम्रो हाइवेमा पुल चाहियो, हाम्रो हाइवेमा आकाशे पुल चाहियो, हाम्रो हाइवेलाई सडक बत्ती चाहियो, हाइवेको सुरक्षा गर्नु पर्यो, उज्यालो हाइवे बनाउनु पर्यो, हाइवेलाई सौन्दर्य बनाउनु पर्यो भन्ने जुन आवाजहरू हामीले उठायौँ, त्यो वास्तवमा सडक विभाग लगायत मन्त्रालयहरूमा पटक पटक छलफलमा के आवाज उठ्थ्यो भने जनप्रतिनिधिहरूले चाहिँ हाइवे हाम्रो विषय हो, हाम्रो प्राथमिकता हो भन्ने बुझाइ चाहिँ साह्रै कम छ। त्यो चाहिँ भक्तपुरमा तपाईँहरूले गर्नुभयो, यसबाट हामी निकै खुसी छौँ भन्नुभयो। र हामी 2 वर्षदेखि हाइवेमा केन्द्रित भएको कारणले हाइवे सुरक्षामा पनि हामीले निकै राम्रो प्रगति गरेका छौँ विगतसँग तुलना गर्दा। हाइवेलाई उज्यालो बनाउने कुरा, हाइवेलाई सौन्दर्य बनाउने कुरामा पनि परिवर्तनहरू देखिँदैछन्। यो सहकार्यमा राज्यका तिनै तहका सरकारहरू लागेको छ। अहिले तपाईँले देखिरहनु भएको छ, मनोहरामा र राधे राधेमा ठुलो पुल बन्दैछ जो सङ्घीय सरकारको बजेटमा बन्दैछ। अहिले तपाईँले देखिरहनु भएको छ, चार दोबाटो एरिया ठिमीको सबभन्दा दुर्घटनाग्रस्त चोक हो त्यो चोक, त्यहाँ अहिले आकाशे पुल बन्दैछ, त्यो सङ्घीय सरकारले बनाउँदैछ। तपाईँले अहिले देखिरहनु भएको छ, मनोहराको पुलमा र राधे राधेको चोकमा अर्को आकाशे पुल बनाउने तयारी गरिँदैछ। त्यो प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा दुईटा आकाशे पुल बनाउने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। सूर्यविनायक चोकदेखि राधे राधे हुँदै ठिमीतर्फ सडकमा दुबो लगाउने, बारमा रङ लगाउने र विभिन्न बिरुवाहरू रोप्ने कुरा तपाईँले देखिरहनु भएको छ। त्यो वातावरण विभागले हाम्रो सडकलाई सौन्दर्ययुक्त बनाउनुको निमित्त 80 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यो सुरु गरेको छ र वन तथा वातावरण मन्त्री मान्य शक्ति बस्नेतज्यूलाई ल्याएर त्यसको हामीले शुभारम्भ गरेका छौँ। हिजो काठमाडौँमा मात्रै सोलर लाइट, काठमाडौँमा मात्रै उज्यालो देख्नुहुन्थ्यो। अहिले मनोहरादेखि राधे राधेसम्म 482वटा सोलर लाइट हाल्ने काम भइरहेको छ। त्यो निजी क्षेत्रका साथीहरूले प्रयोजन गरेर विज्ञापन मार्फत आफ्नो लगानी उठाउने महत्वाकांक्षी योजनाका साथ मध्यपुर थिमी नगरपालिकाको संयोजनमा धमाधम सोलर लाइट हाल्ने कुरा अगाडि बढेको छ। अरण्यको राजमार्गका सर्भिस ट्र्याकहरू कतिपय ठाउँमा थिएनन्। टिभी हस्पिटल अगाडि सर्भिस ट्र्याक थिएन। अरण्यको सफाई अभियानमा 2 महिना हामी निरन्तर खट्यौँ। भर्खरै भक्तपुरबाट सर भएर जानुभएका श्री नारायण भट्टज्यू, सबिन प्रधानज्यू, हाम्रो वीरदलगणका एसपी साहब के अरे कर साहब शिव पौडेलज्यू लगायतका साथीहरू यहाँ हामी सबै खट्यौँ। त्यो सर्भिस ट्र्याकको हामीले महसुस गऱ्यौँ।
सडक विभागसँग कुरा गरेर तत्कालै पैसा छैन भनिसके पछाडि मध्यपुर थिमी नगरपालिकाले त्यो एरियामा सर्भिस ट्र्याक अहिले बनाइरहेको छ। त्यहाँ अब सहज ढङ्गले यातायात अगाडि बढ्ने स्थिति छ। त्यसै गरी जडीबुटीको चोकदेखि कोटेश्वरसम्म दिनको 20,000 गाडी यो हाइवेमा हिँड्छ, तर जडीबुटीदेखि कोटेश्वर एरिया बोटल नेक, बोतलको मुख जस्तो छ, त्यहाँ सर्भिस ट्र्याक छैन, जसको कारणले दिनको 2 घन्टा 3 घन्टा त्यहाँ जाम हुनु परेको छ। त्यो जाम खोल्नको निम्ति हामीले निकै मेहनत गर्यौं। पहिला नागरिक उड्डयन प्राधिकरणले हामीले चाहेको जस्तो सोचेको जस्तो सहयोग गरेन। अहिले म धन्यवाद दिन चाहन्छु, मन्त्रीज्यू आउँदा साथ एउटा मिटिङ कल गर्नुभयो, पर्यटन मन्त्रीज्यू हामी सबै बस्यौँ। अहिले नागरिक उड्डयन प्राधिकरणले कोटेश्वरको एयरपोर्ट एरियामा सर्भिस ट्र्याक बनाउनु निमित्त जमिन उपलब्ध गराएको छ र मन्त्रीज्यूकै पहल कदमीमा डिपिआरको प्रक्रिया अगाडि बढेको छ र जडीबुटीको चोकको 6 आनामा बनेको एउटा 4 तले घरलाई अधिग्रहण गर्नुपर्ने एउटा स्थिति थियो। म धन्यवाद दिन चाहन्छु मन्त्रीज्यूलाई, अस्तिको क्याबिनेटको निर्णयबाट त्यसलाई अधिग्रहण गर्ने भनेर निर्णय गराउन सफल हुनुभयो। यस बारेमा भौतिक मन्त्रीज्यू एक्सन ओरिएन्टेड हुनुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुराको उदाहरण देखिएको छ। त्यहाँ एकजना कान्छी नानी खत्री भन्ने आमाईको छाप्रो पसल थियो। त्यो पसलको कारणले त्यतिखेर सर्भिस ट्र्याक बनेर जडीबुटीको काठमाडौँको साइडपट्टि अहिले त्यो पनि सर्वोच्च अदालतले मुद्दा फैसला गरिसके पछाडि सडक विभागले उहाँलाई पनि क्षतिपूर्ति दिने भनेर त्यसलाई हटाउने प्रक्रिया अगाडि बढेको छ। अब त्यहाँको बोटल लेक सकिसके पछाडि जडीबुटीको जाम समाप्त हुन्छ। अर्को विकल्पको रूपमा हामीले बालकुमारीदेखि मनोहरा र हनुमन्तेको कोरिडोर बनाउँदै आँखा अस्पताल अगाडि बेली ब्रिज राख्ने भनेर जुन प्रयास गर्यौं, हामीले सोचेको भन्दा ढिलो गतिमा काम भयो, तर काम भयो। अहिले बेली ब्रिज सकिएको छ। बालकुमारीदेखि मनोहरा कोरिडोरसम्मको 3 ठाउँमा रहेको विवादलाई हामी भक्तपुरबाट गएर भए पनि समाधान गरेर अहिले लगभग त्यो बाटो पिच हुने चरणमा पुगेको छ। यस मानेमा जडीबुटीको जाम अन्त्य गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण कदम अगाडि बढेको छ। यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो सामु हनुमन्ते कोरिडोर निर्माण गर्ने कुरालाई तीव्रता दिनुपर्नेछ। यहाँ मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, समाजका अगुवाहरू हुनुहुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हनुमन्ते कोरिडोर उपत्यकाभित्र रहेका सबै कोरिडोरहरूको तिता मिठा अनुभवहरूलाई समेटेर हामी बनाउँदैछौँ र यहाँ हनुमन्ते जग्गाईकरण आयोजना पनि सञ्चालन गर्दैछौँ। जसको जमिन हनुमन्ते कोरिडोरमा पर्छ उहाँहरू सबैले क्षतिपूर्ति पाउनुहुन्छ। यस मानेमा यो कोरिडोरको निर्माण प्रक्रियालाई रोक्नु हुँदैन। यो कोरिडोरको निर्माण प्रक्रियालाई रोक्ने भनेको हामीले व्यक्तिको हत्या गरेको जस्तो हुन्छ, किनभने प्रत्येक हप्ता यो हाइवेमा व्यक्तिको मृत्यु भइरहेको छ दुर्घटनाको कारणले। यो कुरालाई ध्यान दिएर हनुमन्ते कोरिडोरको निर्माणको प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। यसलाई एक वर्षभित्र हामी बनाउन सक्छौँ। अबको 6 महिनाभित्र चारजोबाटोदेखि राधे राधेसम्म 20 दिनको सडक पिच गर्न सक्छु भनेर निर्माण व्यवसायी साथीहरूले प्रतिबद्धता जनाइरहनु भएको छ। यस मानेमा हनुमन्ते पीडित समूह भनेर साथीहरूले जुन एउटा अभियान चलाउनु भएको छ, म तपाईँलाई यही सार्वजनिक मञ्च मार्फत भन्छु, यो अभियानलाई तपाईँले रोक्नुहोस्, अब बनाउने कुरामा सहयोग गर्नुहोस्, तपाईँहरूलाई कुनै पनि खालको समस्या पर्ने छैन। यति कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन रूपमा कोटेश्वर र जडीबुटीको सुरुङ मार्ग निर्माण गर्ने कुरामा डिपिआर निर्माणको प्रक्रिया अगाडि बढेको छ। जाइकासँग त्यो विषय र सूर्यविनायकदेखि धुलीखेलसम्मको सडकलाई छ लेनको बनाउने विषय धेरै राम्रो प्रगति भइरहेको छ। मन्त्रीज्यूले मलाई अस्ति सुनाउनु भएको थियो, रिसाएको जाइकालाई फकाइएको छ, अब काम अगाडि बढ्छ र यो बाटोमा स्मार्ट लाइट हाल्ने कुरा पनि हामीले हिजो निर्णय गराएका छौँ भनेर उहाँले भन्नुभयो। यसको लागि पनि म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो हाइवेको सर्भिस ट्र्याकलाई खाली गराउनुको निमित्त अहिले गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। हामीले नगरपालिकाहरूलाई पटक पटक रिक्वेस्ट गर्यौं, लोकन्थली, कौशलटार, गट्ठाघर, थिमी, राधे राधे, सल्लाघारी, सूर्यविनायक जगाते, चुनदेवी लगायतका चोकहरूमा नगरपालिका, सडक विभाग र हामी को को बसेर सल्लाह गर्ने गरौँ। निजी पार्किङ स्थलहरू हामीले बनाउँ। यहाँ रहेका खाली जमिनहरूमा निजी पार्किङ स्थल बनाउँ र त्यो पार्किङ स्थल स्मार्ट पार्किङ स्थल हुन सक्छ। त्यसमा हामीले विभिन्न खालका पसलहरूको सुविधा दिउँ, तरकारी बजारहरू, फलफुल बजारहरू पनि त्यहाँ एकीकृत ढङ्गले अगाडि बढाउँ र त्यहाँ राम्रा होटलहरू, राम्रा चिया पसलहरू, राम्रा खालका कफी सपहरू त्यहाँ राखौँ र 20 वर्षभन्दा पुराना जुन गाडीहरू छन् त्यो गाडीलाई हामीले सिँगार पटार गरेर त्यसलाई कफी सपको रूपमा विकास गरौँ, त्यसलाई सार्वजनिक टोयलेटको रूपमा विकास गरौँ। यसको लागि सङ्घीय सरकार र नगरपालिकाले संयोजन गरोस्। यति गर्न सकियो भने यो हाइवेको जामलाई हामी न्यूनीकरण गर्ने कुरामा, हाइवेभित्र रहेका अतिक्रमणहरूलाई हटाउने कुरामा हामी महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। यसको लागि नगरपालिकाले अलिक संस्थागत पहल कदमी गरिदियोस् भन्ने हाम्रो आग्रह छ। यसमा सङ्घीय सरकार, सडक विभाग र हाइवे हेर्ने हाम्रो डिई साहब यहाँ सूर्यजी यहीँ हुनुहुन्छ, तपाईँहरूले यो बारेमा अलिकति योजना बनाइदिनु भयो भने यसले धेरै राम्रो सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। त्यस पछाडि सडक सुरक्षाको सन्दर्भमा हाम्रो सबिन प्रधानजी आइसके पछाडि उहाँले यति राम्रो अध्ययन गरेर यहाँ एउटा डकुमेन्ट बनाएर तपाईँहरूको सामु प्रस्तुत गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। टिप्परको व्यवस्थापन, निर्माण सामग्रीको व्यवस्थापन, यहाँका भौतिक पूर्वाधारका काम र निर्माणका कामहरूको व्यवस्थापन लगायतका विषयहरूसँग जोडेर अब हामी कसरी सडकलाई सुरक्षित बनाउन सकिन्छ। अहिले टिप्परलाई हामी बेलुका 8 बजेपछि मात्रै काठमाडौँ भित्राइरहेका छौँ, जसको कारणले हाम्रो निर्माणको प्रक्रियालाई धेरै डिस्टर्ब भइरहेको छ। अहिले 13% मात्रै हाम्रो पुँजीगत खर्च भयो भनेर डाटा निस्क्यो र अहिले हामीले सरकारको आलोचना गरिरहेका छौँ। त्यसो हुनुमा काहीँ न काहीँ यो निर्माण सामग्रीहरूको व्यवस्थापन गर्न नसक्दा, निर्माण सामग्रीहरूलाई सहज ढङ्गले ल्याउन नसक्दाखेरिको कठिनाइ पनि हो कि जस्तो लाग्छ। यसलाई हनुमन्ते कोरिडोर हामीले बनायौँ भने पेप्सी कोलादेखि सल्लाहगारीसम्मको 20 मिटरको सडकलाई अलिकति पहल कदमी गरिदिने हो भने त्यो बन्नेवाला छ। अस्ति स्वयं मन्त्रीज्यू आएर निरीक्षण गर्नुभएको छ। यस्ता सडकहरूलाई हामीले अलिकति प्रायोरिटी दियौँ भने एउटा निश्चित दिउँसोको अवधिमा जस्तो कोरिडोरको सडकलाई हामीले टिप्परहरूको निमित्त, निर्माण सामग्रीहरूको निमित्त प्रयोग गर्न सक्छौँ। कोरिडोरको वारीको सडक अथवा पारीको सडकलाई त्यो ढङ्गले प्रयोग गर्न सकियो भने हाम्रो विकास निर्माण र पूर्वाधारका काममा पनि त्यसले सहयोग गर्छ। र उपत्यकाभित्र आउने सडकहरूलाई फोहोर सफा गर्नको निमित्त कमसेकम सागामा एउटा गाडी धुने सर्भिस सेन्टर बनायो भने एउटा टिप्परले 5 किलो माटो ल्याउँछ, त्यो माटो भित्र आउँदैन। कमसेकम कङ्क्रिट रेडिमेड मिक्सचर प्लानहरू ठाउँ ठाउँमा बनाइदिने र उपत्यकाभित्र रोडा बालुवालाई छिर्न नदिने र उपत्यकाभित्र निर्माण सामग्रीहरू बनाउनु, के अरे कुनै घर निर्माण गर्नु पर्यो भने अथवा कुनै संरचना निर्माण गर्नु पर्यो भने रेडिमेड मिक्सचरको प्रयोग गर्ने खालको सिस्टमलाई ल्याइदिन सक्यो भने यहाँ धुलो उड्ने कुरा, ढल जाम हुने कुरा लगायतका विषयहरू पनि कम हुने थियो। यसरी सडकमा काम गर्ने दौरानमा हामीले धेरै कुराहरू अनुभव गर्यौं। अहिले सडकमा सबभन्दा धेरै गुट्खाको खोल भेटिन्छ, सबभन्दा धेरै प्लास्टिक भेटिन्छ। प्रत्येक हप्ता हामी 58 हप्तादेखि सडक सफा गरिरहेका छौँ। मैले सदनमा पनि भने, मैले मान्य मन्त्रीज्यूहरूलाई पनि भने पटक पटक, एउटा प्लास्टिकको प्याकेट बेचिरहँदा त्यो खोल फिर्ता गरे बापत 1 रुपियाँ दिने सिस्टम मात्र लागू गरिदिनु भयो भने यहाँका प्लास्टिकका फोहोरहरू आफै कलेक्सन हुन्छ। यति कुरा गरौँ, यति सानो कुरा पनि नगरिकन हामीले ठुला कुरा गरेर मात्रै राज्य बन्नेवाला छैन। त्यो करेन्ट भन्ने एउटा गुड्खा रहेछ, गुड्खा हो कि सुर त्यो म जान्दिनँ। हरेक ठाउँमा त्यो करेन्टको खोल छ। त्यो करेन्टको खोल सफा गर्ने दायित्व त्यो करेन्टवाला उद्योगको हो कि होइन? होइन भने त्यसलाई ब्यान गर्नुपर्छ भनेर मैले पटक पटक सदनदेखि हरेक ठाउँमा बोलेँ, तर यसलाई कार्यान्वयनमा आइरहेको छैन। सडक सफा गर्ने कुरा हाम्रो लागि चुनौतीको विषय हो। अहिले यातायात व्यवसायीहरूसँग हामीले पटक पटक मिटिङ गऱ्यौँ, उहाँहरूलाई डस्टबिन दिइरहेका छौँ, सचेतना कार्यक्रम गरिरहेका छौँ, तर गाडीबाट बोतल फाल्ने कुरा, गाडीबाट फोहोर फाल्ने कुरामा न्यूनीकरण त भएको छ तर रोकिएको छैन। यद्यपि तुलनात्मक रूपमा अन्यत्रको सडकभन्दा यो सडक सफा देखिन्छ, तथापि पनि सडक सफाइमा हिँडेका हामी अभियन्ताहरू वाक्क दिक्क भएर अब यस्तै रहेछ भने जस्तो अवस्थामा पुग्न आँटिसक्यौँ। म अनुरोध गर्न चाहन्छु मान्य मन्त्रीज्यूलाई, कोटेश्वरदेखि सूर्यविनायकसम्मको सडक खण्डलाई नेपालकै नमुना सडक खण्ड बनाऊ, सफा सडक, सुरक्षित सडक, उज्यालो सडक भनेर बनाऊ र आज जे जे कुरा यहाँ प्रस्तुत भयो त्यसलाई कार्यान्वयन गरौँ। यति कार्यान्वयन भइसके पछाडि देशभरि यसको सिको अगाडि बढ्नेछ। समुदायसँग सुरक्षा कसरी जोड्ने, समुदायसँग सफा कसरी जोड्ने भन्ने सन्दर्भमा हामीले भनेका छौँ, प्रत्येक 100 मिटरमा हामी समुदायहरूको बीचमा एउटा टिम बनाउँ, वडा अध्यक्षज्यूहरूलाई यसको जिम्मा दिउँ, त्यसको मोनिटरिङ गर्ने कुरा। र प्रत्येक समुदायले अहिले नगरपालिका, नेप्से म्याग, फुलबारी जस्ता फोहोरसित सम्बन्धित संस्थाले फोहोर उठाइरहेको छ। उहाँले 250, 300, 400, 500 पैसा उठाइरहनु भएको छ। हामीले एउटा निश्चित पैसा तोकिदिउँ। एउटा घरले 500 रुपियाँ सहजै तिर्न तयार छ सफाइको लागि, एउटा पसलले 1000 रुपियाँ सहजै तिर्न तयार छ, एउटा उद्योगले 2000 सहजै तिर्न तयार छ। प्रत्येक 100 मिटरमा समुदाय बनाउँ र त्यो समुदाय र प्रहरी साझेदारी कार्यक्रम जोडिदिउँ, त्यहाँ ट्राफिक जोडिदिउँ, त्यहाँ हाम्रो विभिन्न विद्यार्थीहरू मैले देखिरहेको छु, हाम्रो विद्यार्थीहरूलाई त्यहाँ जोडौँ, सहकारीहरूले जोडौँ। त्यसरी जोडेर गइसके पछाडि मलाई लाग्छ त्यो सडकको सुरक्षा, सडकको सफाई र सडकको सौन्दर्य, यी तिनवटा कुराको जिम्मा त्यहाँ दिउँ र स्थानीय तह र उहाँहरू मिलेर काम गरौँ। र सङ्घीय सरकारले अघि जुन इक्विपमेन्टहरू किन्नको निम्ति हामीलाई बजेट छैन भन्नुभयो, अहिले नगरपालिकाले 60-40 को एउटा मोडालिटी ल्याइरहेको छ। सङ्घीय सरकारले पनि 60-40 को मोडालिटी अथवा 50-50 को मोडालिटी ल्याउनु भयो भने तपाईँले 50% बजेट दिनुहोस्, नगरपालिका र समुदायसँग 50% बजेट हामी उठाउँछौँ, यसको अगुवाई म गर्छु, म गर्न तयार छु। म यो कुरा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र यसलाई एउटा नमुना योग्य सडक बनाऊ। यति गरिसके पछाडि यो कुरा चक्रपथले सिक्छ, यो कुरा अन्य अन्य नगरपालिकाहरूले पनि सिक्नेछन् र यसलाई काम गर्न बहुत सजिलो यो ठाउँ भएको हुनाले यो मोडलमा जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मैले अन्त्यमा यति महत्त्वपूर्ण विषयमा आज हामी छलफल गर्दैछौँ। वर्षको 2200 मान्छे सडक दुर्घटनामा बितिरहनु भएको छ। अस्ति हाम्रो पार्टीका अध्यक्षज्यूले भन्नुभयो 17,000 मान्छे जनयुद्धमा मृत्यु भएर त्यसको जिम्मा कसले लिने भन्ने विषयमा एउटा नयाँ बहस अहिले सुरु भइरहेको छ। तपाईँ सडक दुर्घटनालाई हेर्नुभयो भने त्यो 10 वर्षको युद्धमा 17,000 मान्छे हामीले गुमायौँ, तर 10 वर्षको सडक दुर्घटनाको रेकर्ड हेर्नुभयो भने हामीले 20,000 देखि 22,000 मान्छे सडक दुर्घटनाबाट गुमाइरहेका छौँ। त्यसको जिम्मा कसले लिने हो? यसको जिम्मा तपाईँ हामी सबैले लिनुपर्छ। हाम्रो सडकलाई सुरक्षित बनाउनुपर्छ। प्रहरीलाई गाली गरेर अब यो सडक सुरक्षित हुनेवाला छैन। जनप्रतिनिधिहरूलाई गाली गरेर अब यो सडक सुरक्षित हुने छैन। यो सडकलाई सुरक्षित बनाउनु निमित्त तपाईँ हामी सबैले अनुशासनमा बस्नुपर्छ र तपाईँ हामी सबै आफ्नो ठाउँमा बस्नुपर्छ। हामी विदेश गयौँ भने जापान जाँदाको मलाई एउटा अनुभव छ। जापानको हाइवेमा गाडी चलाउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू निलो ड्रेस लगाएको पुलिस देखेको डराउँछ र निकै सचेत भएर पुलिस त्यो ट्राफिक नियमको पालना गर्छ। हामी जापानको नेपाली राजदूतावासमा गयौँ, त्यहाँ लन्च मिटिङ थियो राजदूतावास राजदूतज्यूसँग। हामी फर्किँदाखेरि हामी चढेको गाडीको भाइको घरमा 2800को बिल आयो। त्यो 2800को बिल किन आयो भने त्यो दूतावास अगाडि जहाँ गाडी पार्किङ गर्नु पर्थ्यो त्योभन्दा 2 मिटर पर उसले गाडी पार्किङ गरेछ र त्यो गरे बापत उसलाई घरमा 2800को बिल जस्तो लाग्छ मलाई, 2800को बिल आएर यदि त्यो बिल उसले तिरेन भने राज्यबाट पाउने उसले कुनै पनि सुविधा नपाउने त्यहाँको नियम रहेछ। त्यस पछाडि उसले तुरुन्त गएर बिल तिर्यो। जापानमा तपाईँ सुजुकुमा के अरे सिन्जुकुमा गएर तेल हाल्नुभयो भने ग्रामीण क्षेत्रमा भन्दा तेल लिटरमा 10 रुपियाँ 20 रुपियाँ महँगो छ। तपाईँ भित्रको पार्किङ र बाहिरको पार्किङमा जस्तो त्यहाँको मेन सेन्टरमा पार्किङ 500 छ भने बाहिर पार्किङ 50 रुपियाँ छ घन्टाको। यस्ता नियमहरू हामीले लागू गर्न सक्यौँ भने र उपत्यकाभित्र सहरी बसहरूलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, यद्यपि अहिले साझा यातायात मार्फत 2 अर्बको सोलर लाइट ल्याउने, विद्युतीय बस ल्याउने कुरामा नेपाल सरकारले प्रक्रिया अगाडि बढाएको छ। अब साझा यातायातको बारेमा पनि अनेक कोणबाट कुरा उठिरहेका छन्। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, राम्रोसँग छानबिन गरेर हेरेर मात्रै त्यो निर्णय कार्यान्वयन गरौँ, फेरि फसिएला। यो साझा यातायात पनि कतिपय व्यक्ति गरिखाने भाँडो जस्तो हुँदैछ भनेर साथीहरूले टिप्पणी गर्दैछन्, यो पनि हेरौँ। तर यहाँको यातायात व्यवस्थापन गर्नको निमित्त म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, भक्तपुरसँग माटोको र बाटोको यहाँ खटेको अनुभव हामीसँग छ। यो अनुभव हामी तपाईँलाई सेयर गर्न चाहन्छौँ, यो अनुभव हामी तपाईँलाई दिन चाहन्छौँ। म धन्यवाद दिन चाहन्छु मध्यपुर थिमी वृद्ध शान्ति कोइरालाजीलाई, शान्तिराज कोइरालाजी हरेक महिना एक एकवटा रचना काम गर्नु भएको छ। भक्तपुरको प्रहरीको एसपी साहबले यति राम्रो डकुमेन्ट बनाउनु भएको छ। सायद यो मलाई लाग्छ केन्द्रीय प्रहरी र अथवा केन्द्रीय ट्राफिकले गर्ने काम हामीले सहयोग गरेका छौँ यहाँ बसेर। र जिल्लाको भक्तपुरको ट्राफिकलाई अझ धन्यवाद दिन चाहन्छु। माथिबाट एक पैसा नल्याइकन यही भक्तपुरका साथीभाइको सहयोगमा जिल्ला ट्राफिक कार्यालय बनेको छ र यो उद्घाटनको चरणमा पुगेको छ। निकै भव्य र सभ्य ट्राफिक कार्यालय बनेको छ चुन्देहीमा। म हार्दिक धन्यवाद दिन चाहन्छु ट्राफिक प्रहरी कार्यालयलाई। र जुन यो मोटरसाइकल लगायतका सामग्री आज वितरण हुँदैछ, शान्तिराज कोइरालाजीले 3 महिना जतिको अगाडि एउटा सहकारीको कार्यक्रममा उहाँले भन्नुभएको थियो, यहाँ यति धेरै वित्तीय संस्थाहरू छ, सहकारी संस्थाहरू छ, तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभयो भने हामीले 3-4वटा मोटरसाइकल किन्छ र तपाईँलाई नियमित सुरक्षा दिन्छ भन्नुभएको थियो। 3 महिना अगाडि उहाँले देख्नुभएको सपना आज साकार भएको छ। एउटा डिएसपीले 3 महिना अगाडि देखेको सपना यति धेरै साकार बनाउन सक्छ भने तपाईँ हामी सबैले सपना देख्यौँ भने सडक सुरक्षा हाम्रो लागि चुनौती होइन, सडक सुरक्षा हाम्रो लागि अवसर हो। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सपना देखौँ र आजको यो कार्यक्रमको लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चिसो मौसममा पनि तपाईँहरू सबैले आएर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।